लिएर भाला लिएर यो निशस्त्र चाहिँ यो नगर प्रहरीहरूलाई चाहिँ खुकुरी लिएर आउने त्यो आतङ्ककारी होइन।
विस्थापित गर्ने हो, त्यो उसको अर्थ छैन। त्यहाँ हुकुमबासीको अधिकार होइन, सुकुम्बासीको नाममा त्यो हडप्ने अतिक्रमण गर्न पाइँदैन। त्यसको लागि मेकानिजम के छ? स्थानीय सरकारले पनि पहल गरेको छ, सार्वजनिक जग्गामा बसेको छ कि सरकारी जग्गामा बसेको छ कि अथवा चाहिँ उहाँले सुकुम्बासीको रूपमा व्यवस्थापन बसेको जग्गामा बसेको छ, त्यो कुरा त निर्धारण गर्नुपर्छ।
बालेन यो काठमाडौँको मेयरलाई चाहिँ नेपालको राजा अथवा चाहिँ प्रधानमन्त्री बनाउनु पर्यो अनि हेर्न सक्छन्। यो त स्थानीय सरकार भनेको काठमाडौँको लागि मात्रै हो नि। यो त
वास्तविक सुकुम्बासी जो हुनुहुन्छ ती व्यक्तिहरूको पनि सही तरिकाले चाहिँ उहाँहरूको समाधान होस्, व्यवस्थापन होस् र गैर जो चाहिँ सुकुम्बासीहरू छन् ती व्यक्तिहरूको चाहिँ यसमा चाहिँ घुसपेट गर्न नपाओस्, तिनीहरूले राजनीति गर्न नपाओस् र चाहिँ त्यसरी चाहिँ आतङ्की नबनाओस्।
कसरी हुन्छ? उनीहरूको जिल्लाको आफ्नो वास्तविक ठेगाना कहाँ हो? नागरिकता हेर्नु पर्यो। उनीहरू तिन पुस्ते चाहिँ नागरिकता कहाँ छ? त्यही अनुसार त्यही जिल्लाको के अरे नगरपालिका अथवा चाहिँ स्थानीय सरकारले त व्यवस्था गर्नुपर्ने हो नि।
सङ्घीय सरकार तल्लो परेर बसिरहने हो त, मौन बस्ने हो त। तर सुन्नु न, अब अस्ति भएको घटनामा त्यो घटना भएको घटना के चाहिँ मेयरको लागि के नगर प्रहरीको लागि चाहिँ गरेको हो त?
वास्तविक सुकुम्बासी कहाँका छन्, को छन् होइन? यहाँ यो सबै यो 75 जिल्ला 77 जिल्लाको सुकुम्बासीहरूलाई चाहिँ काठमाडौँले व्यवस्थापन गर्नुपर्ने त होइन।
तपाईँको हतियार लिएर चाहिँ ल ल आऊ त भनेर लखेद्दैमा त्यसो पाउने हो भने सबैको अब के भइदियो भने अब म बन्दुक लिएर आउँछु भन्नेहरू पनि देखियो होइन। अब म चाहिँ सुकुम्बासी हुन्छु भने धेरै मेडियामा पनि आयो, म पनि सुकुम्बासी हुन्छु, मैले किन जागिर खोज्नु पऱ्यो भन्ने कुरा पनि आयो। त्यसले गलत चाहिँ मेसेज गयो।
यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम रामकृष्ण महर्जन। म किर्तिपुरदेखि म यो सार्वजनिक जग्गाको संरक्षण गर्नुपर्छ भनेर म यहाँ धरनाको लागि यहाँ ज्ञापन पत्र दिनको लागि म आइरहेको छु।
ए, सार्वजनिक जग्गा रक्षा गर्नुपर्छ भनेर आउनुभएको?
यो सुकुम्बासी पनि व्यवस्थापन गर्नुपर्छ। वास्तविक सुकुम्बासी कहाँका छन्, को छन् होइन? यहाँ यो सबै यो 75 जिल्ला 77 जिल्लाको सुकुम्बासीहरूलाई चाहिँ काठमाडौँले व्यवस्थापन गर्नुपर्ने त होइन। यो त केन्द्रीकृत शासन भयो नि। अनि नेपालले चाहेको त विकेन्द्रीकरण भइरहेछ। यो ठाउँ ठाउँमा प्रदेश सरकार छ होइन? उहाँहरूले जहाँको नागरिकता हो उहाँले त्यो आफ्नो प्रदेश होइन जन्मस्थानको अथवा चाहिँ आफ्नो चाहिँ जिल्लामा नगरपालिकामा गाउँ विकासमा त्यहाँ सम्पर्क गरेर आफ्नो जग्गा छैन भने त्यहाँबाट पनि लिनुपर्छ त।
स्थानीय सरकार
सबैले काठमाडौँ चाहिँ माग्न काठमाडौँमा आएर माग्न थाल्यो भने काठमाडौँमा छ र सबैलाई दिनलाई।
होइन, सार्वजनिक सम्पत्ति हडपेको स्थान छ र काठमाडौँमा?
यो खोला किनारा के त अस्ति यो खुकुरी लिएर भाला लिएर यो निशस्त्र चाहिँ यो नगर प्रहरीहरूलाई चाहिँ खुकुरी लिएर आउने त्यो आतङ्ककारी होइन। त्यसरी खुकुरी लिएर जग्गा पाउने भए सबैले यो टुन्डी खेल हरममा आइहाल्छ।
तिनीहरूले त हामी सुकुम्बासी हौँ भन्छन् नि।
कसरी हुन्छ? उनीहरूको जिल्लाको आफ्नो वास्तविक ठेगाना कहाँ हो? नागरिकता हेर्नु पर्यो। उनीहरू तिन पुस्ते चाहिँ नागरिकता कहाँ छ? त्यही अनुसार त्यही जिल्लाको के अरे नगरपालिका अथवा चाहिँ स्थानीय सरकारले त व्यवस्था गर्नुपर्ने हो नि होइन?
हतियार लिएर आन्दोलन उत्रेको प्रति तपाईँको आपत्ति छ त्यसमा?
एकदमै आपत्ति छ। यो चाहिँ यो
किन आपत्ति छ?
हतियार लिएर आउने भनेको त्यो त आतङ्ककारी शैलीमा आयो नि त होइन? यो नगरपालिकासँग हतियार हुन्छ त? हुँदैन नि। अनि त्यसरी हतियार लिएर आउने हो छैन, यो
त्यसो हतियार लिएर आन्दोलन गर्नु हुँदैन।
एकदमै हुँदैन। किनभने यो निशस्त्र यो होइन, त्यो पनि महिलाहरूलाई चाहिँ कुटपिट गरेको छ।
अब तपाईँहरू भन्नुहुन्छ सार्वजनिक सम्पत्तिको रक्षा गर्नुपर्छ, सुकुम्बासीहरूलाई जुन ठाउँकाबाट सुकुम्बासी भएका हुन् त्यही ठाउँमा चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर भन्नुहुन्छ।
व्यवस्थापन गर्नुपर्छ। त्यो त किन चाहियो त स्थानीय सरकार त्यसो भए?
उनीहरू भन्छन् हामीलाई 4 आना जग्गा भए पनि बागमती किनारमै चाहिन्छ, काठमाडौँमा चाहिन्छ, राजधानीमा चाहिन्छ भन्छन्।
यहाँ स्थानीयको मान्छेहरूको त दुई दाम एक दाममा घर बाँकी छ। हजुर, सबैलाई राजधानीमा दिएर सक्छ र सक्दैन नि राजधानी। त्यसो भए त यो बालेन यो काठमाडौँको मेयरलाई चाहिँ नेपालको राजा अथवा चाहिँ प्रधानमन्त्री बनाउनु पर्यो अनि हेर्न सक्छन्। यो त स्थानीय सरकार भनेको काठमाडौँको लागि मात्रै हो नि यो त होइन?
होइन, त्यसो जसो 77 जिल्ला छ नेपालमा।
हजुर, शुभ नाम भन्नुहोस् पहिला।
म अधिवक्ता जुजुकाजी महर्जन, यो उपत्यका व्यापी वासी यो व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिको कानुनी सल्लाहकार है। अब हामीले आज के गर्यौँ भन्दाखेरि ज्ञापन पत्र दिएका छौँ। कुन सन्दर्भमा भन्दाखेरि यही सुकुम्बासीको सन्दर्भमा हामीले जो चाहिँ अहिले राज्यकै रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ सुकुम्बासीको समस्याको रूपमा जुन देखा परेको छ, अहिले होइन उहिलेदेखि देखिरहेको छ, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त, त्यसमा हाम्रो सहयोगी भूमिका के के रहन सक्छ त भन्ने सन्दर्भमा के हाम्रो सुझाव छ भने 17 जिल्लाका सुकुम्बासी हुनुहुन्छ, जहाँ जसको जहाँ चाहिँ जन्मस्थान छ त्यो ठाउँमा व्यवस्थापन हुनुपर्छ है। किन हुनुपर्छ भन्दाखेरि त्यहाँ पनि त चाहिँ स्थानीय सरकार छ नि त। स्थानीय सरकार भइसकेपछि यसरी बाँकी चाहिँ 76 जिल्लाकै काठमाडौँमा आएर चाहिँ सुकुम्बासी चाहिँ बस्न थाल्ने उहाँले चाहिँ 70 लाखको छ भन्ने कुरा गर्नुभएको छ। त्यो 70 लाख चाहिँ काठमाडौँ आयो भने के हुन्छ? विश्व सम्पदामा रहेको 10औँवटा चाहिँ विश्व सम्पदा सूचीमा रहेको चाहिँ नेपाल एउटा सौन्दर्यको दृष्टिले पनि के छ भन्दाखेरि प्रतिकूल भइरहेको अवस्था छ, अस्तव्यस्त भइरहेको छ। हामी आफै जनताहरू चाहिँ एउटा डर त्रासमा बाँचिरहनु परेको छ। त्यो नहोस्, त्यसलाई शान्तिमय कायम गरौँ। चाहिँ बुद्ध जन्मेको स्थान हो, देश हो, त्यहाँ शान्ति कायम होस् है, शान्तिमय होस्। र जो सुकुम्बासीहरूको वास्तविक सुकुम्बासी जो हुनुहुन्छ ती व्यक्तिहरूको पनि सही तरिकाले चाहिँ उहाँहरूको समाधान होस्, व्यवस्थापन होस् र गैर जो चाहिँ सुकुम्बासीहरू छन् ती व्यक्तिहरूको चाहिँ यसमा चाहिँ घुसपेट गर्न नपाओस्, तिनीहरूले राजनीति गर्न नपाओस् र चाहिँ त्यसरी चाहिँ आतङ्की नबनाओस्, सहज तरिकाले सुकुम्बासीहरूको चाहिँ समस्या समाधान होस् भन्ने हो।
ए भनेपछि तपाईँको धारणा भनेको जस्तो बझाङको सुकुम्बासी आएर वसुन्धरामा मलाई जग्गा चाहियो भनेर भएन, सप्तरीको आएर सिनामङ्गलमा चाहियो भनेर
उनीहरूको सरकार, स्थानीय सरकार छ नि त,
एकदम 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 यसो गर्न थाले।
सर जस्तो यसैमा मैले अलिकति जोडिहालेँ यहाँलाई, यहाँ त अधिवक्ता पनि हुनुहुन्छ होइन, कानुनी पार्ट पनि के हुन्छ यसबारेमा?
ओ कानुनी पार्टमा चाहिँ त्यहाँ कस्तो छ भन्दाखेरि जस्तो अहिले चाहिँ सुकुम्बासी आयोगै बनेको छ। तपाईँको सुकुम्बासी आयोगमा सुकुम्बासीहरूले अहिले 70 लाख भनिरहेको छ, लगतमा खोइ त 70 लाख फारम दिँदाखेरि फारम भर्न आउँदाखेरि फारमै भर्न आउनु हुँदैन, आह्वान गर्दैछ अहिले पनि, अहिलेको मितिमा पनि आह्वान गरेको छ, खोइ त सुकुम्बासीहरू त्यहाँ भनेर हुन्छ। त्यस कारण त्यो वास्तविक स्थिति चाहिँ त्यो वास्तविक चाहिँ बुझ्ने अधिकार चाहिँ हामी जनताकोहरूको हो। त्यो कुरा के भन्दाखेरि जस्तो अघि उहाँले चाहिँ सार्वजनिक जग्गा सरकारी जग्गाको कुरा उठायो, संविधानको धारा 48 चाहिँ घमा प्रत्येक नेपाली नागरिकलाई चाहिँ यो सार्वजनिक जग्गा सरकारी जग्गा संरक्षण गर्ने कानुनी अधिकार चाहिँ रहने छ भनेर संवैधानिक व्यवस्था गरेको छ। भनेको मतलब के अरे चाहिँ हामी मात्र होइन, तपाईँहरू हामी सबै नेपालीहरू सचेत नेपालीको कर्तव्य हुनाले संरक्षण गर्नुपर्छ पर्छ। तर सुकुम्बासीको नाममा त्यो हडप्ने अतिक्रमण गर्न पाइँदैन। त्यसको लागि मेकानिजम के छ? स्थानीय सरकारले पनि पहल गरेको छ, सार्वजनिक जग्गामा बसेको छ कि सरकारी जग्गामा बसेको छ कि अथवा चाहिँ उहाँलाई सुकुम्बासीको रूपमा व्यवस्थापन बसेको जग्गामा बसेको छ, त्यो कुरा त निर्धारण गर्नुपर्छ। उहाँहरू आइ नदिने। तर अब जब चाहिँ यो सार्वजनिक जग्गा हो, अब जस्तो भनौँ न तपाईँको अघि भनेकै बागमती किनाराको जग्गा त सार्वजनिक हो नि, सबैलाई थाहा भएको कुरा हो नि, त्यहाँ बसे मान्छेहरू होइन। अब जो व्यक्ति अब चाहिँ सुकुम्बासी त सुकुम्बासी, प्रत्येक चाहिँ सुकुम्बासी कहाँ भन्दाखेरि प्रत्येक जिल्लामा छन्। अब सबै चाहिँ जिल्लाका चाहिँ काठमाडौँमा व्यवस्थापन गर्ने चाहिँ यही काठमाडौँ महानगरपालिकाले चाहिँ स्थानीय सरकारसँग चाहिँ 2074ले चाहिँ व्यवस्था गरेको छ त भन्दाखेरि पक्कै छैन। त्यसकारण उसले के गर्न सक्छ, उसको टेरिटोरीभित्र चाहिँ उसले आफ्नो टेरिटोरीभित्र चाहिँ कसरी व्यवस्था गर्न सकिन्छ त्यो विषयमा उहाँले गर्दैछन्।
तर कतिपय
त्यसमा चाहिँ हामी चाहिँ सहयोगी भूमिका हामीले चाहिँ गरेका हौँ है। उहाँहरूलाई सुकुम्बासी होइन भन्न खोजे होइन, त्यहाँ अस्तव्यस्त चाहिँ जसले चाहिँ बनाइरहेको छ, अतिक्रमण गरेको छ, त्यसको चाहिँ उचित व्यवस्थापन हामीले गर्नुपर्छ। राजधानी जस्तोको सौन्दर्य चाहिँ के गर्नु छ, प्रतिकूल गर्नु भएन भन्ने हाम्रो चाहिँ माग हो।
सर जस्तो नि यहाँहरू अब यो ठ्याक्कै सहयोगको कुरा गरिराख्दा चाहिँ अब महानगरको प्रहरी चाहिँ जस्तो त्यो सुकुम्बासी हटाउन होस् या जग्गा खाली गर्न जाँदाखेरि चाहिँ सुकुम्बासीको आक्रमण हुन्छ, त्यसमा चाहिँ सङ्घीय सरकारबाट अलिक सहयोग जस्तो देखिन्न, किनभने कहीँ न कहीँ राजनीति जोडिएको छ देखिन्छ। यहाँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ अब?
अब यस्तो सुन्नुहोस् है, विडम्बना पहिला केन्द्रीकृत भयो, अहिले विकेन्द्रीकरण भनेर आयो है। तिनवटा सरकार आयो, एउटा सङ्घले मात्र चाहिँ समेट्न नसक्ने स्थानीय भनेपछि प्रदेश सरकारको रूपमा चाहिँ पनि आयो, त्यसपछि स्थानीय सरकार आइदियो भनेपछि अब यो मेकानिजम के छ भन्दाखेरि तिनैवटा चाहिँ हाम्रो संविधान के भनेको छ, तिनै चाहिँ समन्वय गर्नुपर्छ भन्ने चाहिँ समन्वय व्यवस्था गरेको छ। तर अब यो चाहिँ समस्या हेरेर चाहिँ सङ्घीय सरकार तल्लो परेर बसिरहने हो त, मौन बस्ने हो त।
त्यो दृश्य त देखिँदैन नि होइन, त्यहाँ अस्तिकै जस्तो भनौँ न,
तर सुन्नु न, अब अस्ति भएको घटनामा त्यो घटना भएको घटना के चाहिँ मेयरको लागि के नगर प्रहरीको लागि चाहिँ गरेको हो त?
त्यही घटना नेपाल प्रहरीमा भइदिए भए के हुन्थ्यो?
होइन। नेपाल त्यही त नेपाल प्रहरीमा पनि भएको भए पनि कानुनमा पनि चल्नुपर्छ, कानुन विपरीत चल्न त पाउँदैन। तपाईँको हतियार लिएर चाहिँ ल ल आऊ त भनेर लखेद्दैमा त्यसो पाउने हो भने सबैको अब के भइदियो भने अब म बन्दुक लिएर आउँछु भन्नेहरू पनि देखियो होइन। अब म चाहिँ सुकुम्बासी हुन्छु भने धेरै मेरियामा पनि आयो, म पनि सुकुम्बासी हुन्छु, मैले किन जागिर खोज्नु पऱ्यो भन्ने कुरा पनि आयो। त्यसले गलत चाहिँ मेसेज गयो, त्यसो होइन।
त्यो घटनालाई यसरी पनि लिन्छन् कि जस्तो प्रदेश सरकारले अथवा केन्द्र सरकारले समाधान गर्नुपर्ने यो समस्याको विषय महानगर अग्रसर भयो, त्यो कारणले गर्दा महानगर त एउटा सानो निकाय हो, यसले यो समस्या समाधान गर्न सक्दैन, के गरेको यस्तो भन्नेहरू पनि छन् है।
होइन, अहिले यसो सानो निकाय भन्ने कुरा भएन है। अब स्थानीय सरकार सञ्चालन 2074 आएको छ, त्यस कारण सानो भएन, उसको टेरिटोरीले के के उसलाई अधिकार संविधानले व्यवस्था गरेको छ, त्यो ऐनले व्यवस्था गरेको त्यो अनुसार उसले काम कार्य गर्न पाइन्छ, त्यसमा दुविधा भएन। अब रह्यो सानो निकायले गरेको भन्ने कुरा होइन, उसलाई टेरिटोरीमा के भन्दाखेरि सार्वजनिक जग्गा अहिले चाहिँ रक्षा गर्ने संरक्षण गर्ने दायित्व उसलाई पनि तोकिएको अवस्था छ। त्यो क्रममा उहाँले चाहिँ त्यहाँ चाहिँ यो सुकुम्बासी तिम्रो हट भनेर त्यो उद्देश्यले गएको होइन, सार्वजनिक सरकारी जग्गा चाहिँ यहाँ पनि देखिएको हुनाले अतिक्रमण भएको हुनाले व्यवस्थित गर्नको लागि गएको हो। तर त्यहाँ चाहिँ के भइदियो भन्दाखेरि विडम्बना चाहिँ एउटा घटना घटिदियो, त्यहाँ चाहिँ आउनै दिएन, छुनै दिएन। त्यो तत्त्व कुन हो त? त्यो तत्त्व चाहिँ के भन्दाखेरि त्यो तत्त्वको विषयमा हामी जनता, हामी सचेत नेपालीहरू 3 करोड जो जनताहरू छन्, 3 करोड जनताको उत्तिकै दायित्व हुन्छ। के रहेछ त सुकुम्बासीहरूले वास्तविक सुकुम्बासीले त्यो उसले बास पाओस्, उसको अधिकार होस्, तर जो गैर कानुनी रूपमा आएको छ, गैर सुकुम्बासी बनेर आएको छ, त्यसलाई पनि विस्थापित गर्नुपर्छ भन्ने हाम्रो मान्यता है, हामीहरूको मान्यता हो। त्यस कारण सहयोगी भूमिका हामी खेल्ने हो।
वास्तविक सुकुम्बासीको पहिचान गरेर व्यवस्थापन हुनुपर्छ।
एकदम एकदम हामीले चाहेको त्यही हो, वास्तविक सुकुम्बासीले न्याय इन्साफ पाउनुपर्छ,
तर हुकुमवासीहरूलाई
वास्तविक
विस्थापित गर्ने हो। त्यो उसको अर्थ छैन त्यहाँ हुकुमबासीको अधिकार होइन। जो सुकुम्बासी छन् तिनीहरू चाहिँ यहाँ नामाकरण चाहिँ जुन आयोगले, सुकुम्बासी आयोगले
काठमाडौँमा एउटा दुईटा घर भएका, करोडौँ ब्याङ्क ब्यालेन्स भएका त्यस्ता सुकुम्बासीहरू पनि छन् नि त्यहाँ त।
हो त, त्यही त हो।
सरकारले तिनीहरूलाई के गर्नुपर्छ बताउनु?
अब मिडिया, तपाईँहरू मिडियाले देशको चौथो अङ्ग तपाईँहरूको जुन चाहिँ आँखाको रूपमा चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, देखाइरहनु भएको छ, तपाईँहरूले धेरै कुराहरू वास्तविकता तपाईँहरूले फैलाइरहनु भएको छ, तपाईँहरू पनि सहयोगको भूमिका गर्नुभएको छ नि। यो हाम्रो चाहिँ महान चाहिँ जोडेर चाहिँ कार्य गर्नुपर्ने चाहिँ हाम्रो दायित्व हो। यो एकदम सही हो। तपाईँले पनि मिडियाबाट उठाउनु भएको छ नि, त्यत्रो घर भएका पनि हामी सुकुम्बासी हेर्नुहोस्
अनि उनीहरूले भनिरहेका छन् हामीलाई 4 आना जग्गा भए पनि थापथलीमै चाहिन्छ, यो बागमती किनारमै चाहिन्छ भनेर भनिरहेका छन्।
कुरा सुन्नुहोस्, यहाँ स्थानीय रैथानेहरूको त काठमाडौँमा चारआना चाहिँ अहिले नभइसकेछ।
छैन।
अहिले गाउँ गाउँमा हेर्नुभयो भने दुई दाम एक पैसामा घर बनिरहेछ, अरू छैन।
अब त्यहाँनिर जोड्छु है, एउटा जोडिहाल्छु। बालाजु बाइपासमा 39वटा घर तपाईँको सोपासी घर बट्काइदियो हेर्नुहोस् है, त्यत्रो अदालतमा गयो, अन्तरिम जारी भयो, तर पनि के भयो आखिरमा रिटै खारिज भयो। अब उनीहरूको चाहिँ न्यायिक इन्साफ भएको छैन भन्दाखेरि हामीले न्यायपालिकालाई पनि के गरेका थियौँ भन्दाखेरि हामी विश्वास गरेका थियौँ है, स्वच्छ छ, उसले चाहिँ निष्पक्ष न्याय दिन्छ भनेर बसेका थियौँ। तर त्यहाँ पनि एउटा विकराल सोबासीको हकमा आएको जन्मेको छ भने सुकुम्बासीहरूको हकमा पनि के भन्दाखेरि यो हुकुमबासीहरू देखिरहेको अवस्था छ। त्यसलाई हटाउन तपाईँ हामी सबैको चाहिँ सहयोग आवश्यकता चाहिँ छ।
तर अब तिनै हुकुमवासीलाई जोगाउन अब त्यहीँबाट मत लिएर सांसद बन्नेहरू तिनलाई जोगाइरहेको भन्ने चर्चा र परिचर्चा छ।
अब हरेक कुरामा राजनीतिकरण चाहिँ गर्न दिनु हुँदैन
बालेन शाहले चाहेर के हुन्छ, प्रकाशमान सिंहले त्यहाँ सुकुम्बासीहरूलाई यथावत राख्न चाहनुहुन्छ भन्ने चर्चा छ नि।
होइन, कसैको के के भनाइ होला त्योसँग सान्दर्भिक भएन, तर हामीले के के गर्नुपर्छ सचेत नागरिकले भन्ने कुरामा हामी आएका छौँ। हामीले हुकुमबासीलाई हटाउने हो। त्यो कुन कुन राजनीति छन् के छन् भन्ने अहिलेका चाहिँ मतदाताले पनि देखायो नि, अहिलेका मतदाताले पनि देखाएको छ भने अब वास्तविकता त्यहाँ पनि के रहेछ भन्ने कुरामा हामीले एक आपसमा सहयोग गरेर हामी जोडेर त्यो चाहिँ अभियानमा लाग्नुपर्छ। तपाईँहरूलाई चाहिँ अनुरोध छ है, हामीहरूको अनुरोध छ।
हस् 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 हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते, thank you.
हस्, धन्यवाद।
हस्, धन्यवाद।